संयुक्त राष्ट्रसङ्घका लागि 3वटा मिसनसहित नेपालका 34वटा राजदूतावास र 10वटा महावाणिज्य दूतावास छन्। यो तपाईलाई सामान्य जानकारीको लागि म बताउँदैछु, तपाईलाई थाहा पनि छ तर एकसाथ म बताउँदैछु, त्यसो भएपछि सबै एकै ठाउँमा यहाँहरूलाई जानकारी होस् भनेर। बेलायतमा, बहराइनमा, बङ्गलादेशमा, बेल्जियममा, ब्राजिलमा, क्यानाडामा, चीनमा, डेनमार्कमा, इजिप्टमा, फ्रान्समा, जर्मनीमा, भारतमा, इजरायलमा, Japan, Korea, Kuwait, Malaysia, Myanmar, Oman, Pakistan, Portugal, Qatar, रुस, साउदी अरेबिया, दक्षिण Africa, Sri Lanka, Thailand, United Arab Emirates, बेलायत, अमेरिका र स्पेनमा नेपाली राजदूतावास छन्। न्युयोर्क, जेनेभा र भियनामा संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग छन्। युरोपको बेल्जियम, बेलायत, डेनमार्क, फ्रान्स, जर्मनी, पोर्चुगल र स्पेनमा। खाडीय राष्ट्रहरूमध्ये Bahrain, Israel, Kuwait, Oman, Qatar, Saudi Arabia र युएईमा। दक्षिण एसियाको बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भारत, दक्षिण अमेरिकी महादेशको ब्राजिलमा, उत्तर अमेरिकी महादेशको क्यानाडामा, छिमेकी चीन, भारत, अफ्रिकाको इजिप्ट र दक्षिण अफ्रिका र नेपालीहरू धेरै रहेको जापान, कोरिया, मलेसियाका साथै थाइल्यान्ड र म्यानमारमा, रुस, अमेरिकामा नेपाली राजदूतावास छन्। न्युयोर्क, जेनेभा र भियनामा संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग छन्। यी सबै स्थायी नियोगमा परराष्ट्र मन्त्रालयका सहसचिवहरू स्थायी प्रतिनिधि वा राजदूत छन्। चीनको छेन्दु, लासा, हङकङ, ग्वाङजाओ, अमेरिकाको न्युयोर्क, डालस, सान फ्रान्सिस्को, युएईको दुबई, भारतको कोलकाता, साउदी अरेबियाको जेद्दामा महावाणिज्य दूतावास छन्। ओली सरकारले 34वटा मिसनमध्ये 17वटामा राजनीतिक कोटाबाट यो नियुक्ति गरेको थियो, कूटनीतिक नियुक्तिहरू। सुशीला कार्कीको सरकारले गएको कार्तिकमा 11 जनालाई फिर्ता बोलायो, बाँकी 6 जना अहिलेको सरकारले बोलायो। मैले यहाँलाई निवेदन गरिसकेँ। नतिजा के भयो भने भारत, चीन, अमेरिका, जापान, बेलायत, रुससहित 17 देशमा नेपाली नियोग नेतृत्वविहीन हुन पुग्यो। नयाँ नियुक्ति भएको छैन। प्रश्न के भने नीति निर्माताहरूलाई साउदी अरेबियामा ठगिएको नेपाली मजदुरलाई कसले उद्धार गर्छ? राजदूत नभएको दूतावासले कसरी उद्धार गर्छ? यो प्रश्न छ मेरो। कतारमा काम गर्दा गर्दै बिरामी परेको श्रमिकको बिमा दाबी कसले लडिदिन्छ? संयुक्त अरब इमिरेट्समा कारागारमा परेको नेपालीको मुद्दामा कसले बोल्छ? अन्य देशमा पनि नेपालको प्रतिनिधित्व कसले गर्छ? एकजना पूर्व परराष्ट्र सचिवले भन्नुभएको छ कि सरकार फेरिने बित्तिकै 5-6 महिनामै राजदूत फेर्ने जुन चलन छ यो अन्य मुलुकमा हुँदैन। नेपालको कूटनीति यस कारणले पनि लाजमर्दो छ। यो उहाँको शब्द हो, मेरो होइन, तर उहाँले सत्य बोल्नुभएको जस्तो मलाई पनि लाग्छ। अब के जान्नेलाई कसरी छान्ने, अब यसको विषयमा अलिकति कुरा गर्छु।